यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईँहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। म पास्टर प्रेम नारायण भट्टराई। आज बिहानीको वचनको शीर्षक रहेको छ अधिकारको इन्कारको विषयवस्तु। यसको निम्ति मैले बाइबल धर्मशास्त्रको एउटा खण्ड लिएको छु अनि त्यो चाहिँ यहूदाको पत्रको पद 8 म पढ्न चाहन्छु हामी सबैको निम्ति। यहूदाको पत्रको पद 8 यसरी लेखिएको छ, त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीको निन्दा गर्छन्। मैले पछिल्लोचोटि तपाईँहरूको बीचमा बाँड्दै गर्दाखेरि यहूदाको पत्रको यस पद 8बाट नै अधिकारको इन्कार भन्ने विषयमा बाँडेको थिएँ। यदि तपाईँलाई सम्झना छ भने अधिकारको इन्कारको विषय चाहिँ सपना देख्नेहरू हुन् भनी यहूदाले यहाँ पद 8मा भन्छन्। आज हामीले अधिकारको इन्कारको विषयवस्तु हेर्दै गर्दा एकचोटि म फेरि पनि तपाईँलाई अधिकारको परिभाषा सम्झना दिलाउन चाहन्छु। सामान्य परिभाषा अनुसार अधिकार भनेको आज्ञा दिने, निर्णय गर्ने, आज्ञा पालन गराउने र अनुशासनलाई लागू गर्ने शक्तिलाई अधिकार भन्ने बुझिन्छ। अधिकारको प्रयोग सबै ठाउँमा हुन्छ। अधिकार बिना भाँड भैलो मचिन्छ र भद्रगोल हुन्छ। कुनै पनि क्षेत्र अधिकार बिना चल्दैन। यदि अधिकारलाई इन्कार गर्ने हो भने कुनै पनि कुरा ठिकसँग चल्न सक्दैन। जस्तै घर वा मण्डली वा विद्यालय, विश्वविद्यालय, राज्य, कुनै पनि क्षेत्र अधिकार बिना चल्दै चल्दैन। हामी क्रिस्चियनहरूले बुझ्ने कुरा चाहिँ यो हो कि अधिकार परमेश्वरबाट आउँछ र त्यो अधिकार कसरी प्रयोग गर्दछ त्यो अधिकारीले भनेर परमेश्वरप्रति नै उत्तरदायी बन्नुपर्छ। कुनै पनि अधिकार परमेश्वरबाट आउँछ भने परमेश्वरले त्यस अधिकारीसँग अधिकारको प्रयोगको विषयमा हिसाब माग्नुहुन्छ। उदाहरणको लागि घरमा अधिकारी वा अधिकार चलाउने व्यक्ति एकजना बुवा वा पति हुन्छन् र पति वा बुवाले अधिकार चलाउँछन्। तर यहूदाले यो कुरा यहाँ सम्झाइरहेका छन् कि अधिकारको इन्कारको कारण चाहिँ सपना देख्नेहरू हुन्, जुन हामीले अघिल्लो हप्ता हेरिसकेका छौँ। आज हामी अधिकारको इन्कारको विषय हेरिरहेका छौँ। अधिकारको इन्कारको विषयवस्तु चाहिँ ईश्वर निन्दा हो। पद 8लाई नै एकपटक ध्यान दिनुहोस् त। यहाँनिर यस्ता मानिसहरूको विद्रोहको परिणामको विषयमा लेखक यहूदाले स्पष्ट उल्लेख गरेका छन्। यी मानिसहरूले विद्रोह र घमण्ड गर्छन्। उनीहरूको विद्रोह र घमण्डको कारणले गर्दाखेरि उनीहरूको आफ्नै शरीरलाई उनीहरूले अशुद्ध तुल्याउँछन्। जब कोही व्यक्तिले परमेश्वरको अधिकारलाई इन्कार गर्छ, उसले परमेश्वरको आज्ञालाई सजिलैसँग उल्लङ्घन गर्दछ। एकजना अधिकारको प्रयोग गर्ने व्यक्तिले उसको अधिकार कसबाट आएको छ भनेर त्यो अधिकारको स्रोतप्रति ऊ उत्तरदायी छैन भने निश्चय नै ऊ आज्ञाकारी हुँदैन। हामीले हाम्रो समाचारमा हाम्रो वरिपरि भ्रष्ट सरकारी अधिकारी वा कर्मचारीहरूको विषयमा समाचार सुन्छौँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै कर्मचारीलाई यति घुस लिँदा गर्दाखेरि पक्रियो भनेर वा अनुसन्धान भइरहेको छ भनेर। हेर्नुहोस्, हामी क्रिस्चियनहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई अधिकार परमेश्वरले दिनुभएको हो भने साधारणतया हामी कसप्रति उत्तरदायी छौँ, हामीले कसको डर मानेर त्यो अधिकारको प्रयोग गर्नुपर्छ? निश्चय नै परमेश्वरको, किनभने अधिकार परमेश्वरबाट आउँदछ। यदि हामीले अधिकारको इन्कार गर्छौँ भने यो ईश्वर निन्दा हो। किन? किनभने ईश्वरले हामीलाई यो अधिकार दिनुभएको छ। यदि जसले अधिकार दिनुभएको छ उहाँको अधिकार मुनि हामी बसेनौँ भने निश्चय नै यसको अर्थ यो हुन जान्छ कि हामी ईश्वर निन्दक हौँ वा अधिकारको स्रोतलाई हामीले अवहेलना गरिरहेका छौँ। अर्को शब्दमा ईश्वर निन्दा के हो त? परमेश्वरको व्यवस्थालाई अस्वीकार गर्नु।
अधिकारको इन्कार गर्ने विषयवस्तु चाहिँ यो हो कि हामी यदि परमेश्वरको व्यवस्थालाई अस्वीकार गर्छौँ भने त्यो ईश्वर निन्दा हुन्छ। परमेश्वरको हरेक व्यवस्था, आजको हाम्रो भाषामा उहाँको वचन अनाज्ञाकारिताको दण्ड पनि छ। सो परमेश्वरको वचनप्रति हामी आज्ञाकारी हुन्छौँ भने ठिकै छ, तर यदि परमेश्वरको वचनप्रति हामी अनाज्ञाकारी हुन्छौँ भने यसको अर्थ हामी दण्डको भागीदार हुन्छौँ। परमेश्वरको वचनको अधीनतामा नजिउनुले त्यसको परिणाम पनि निम्त्याउँछ। परमेश्वरको वचनको अधिकारको विषयमा कुरा गर्दा बाइबलले जे भन्छ सो परमेश्वरले भन्नुहुन्छ। यसकारण बाइबलको वचन पालन नगर्नु भनेको परमेश्वरको वचनको पालन नगर्नु हो। यो कस्तो हुन जान्छ भने परमेश्वरको आज्ञा पालन is equal to बराबर के हुन्छ भन्दाखेरि चाहिँ बाइबल धर्मशास्त्रमा जे लेखिएको छ त्यसलाई पालन गर्नु, र बाइबल धर्मशास्त्रमा जे लेखिएको छ त्यो is equal to के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले जे भन्नुहुन्छ त्यसको पालना गर्नु। हेर्नुहोस्, यहाँ पद 8मा यी मानिसहरूले स्वर्गीय प्राणीको निन्दा गर्छन् र तल तपाईँले पद 10मा हेर्नुभयो भने पनि उनीहरूले ठट्टा गर्छन् भनिएको छ। यी दुवै वाक्यांशको सार एउटै हो, त्यो चाहिँ ईश्वर निन्दा। ईश्वर निन्दा चाहिँ केवल मुखले परमेश्वरको विरुद्धमा बोल्नु मात्र होइन, तर हृदयले इन्कार गर्नु पनि यसभित्र पर्दछ। अथवा यदि मुखले निन्दा गर्छ र त्यो उसको हृदयबाटको विश्वास पनि हो भने त्यो ईश्वर निन्दा हो। भजन सङ्ग्रह 73मा आसापको भजन छ, अनि आसापले भजन सङ्ग्रह 73मा परमेश्वरको न्यायको विषयमा लेखिरहेका छन्। म 8 देखि 11 पद पढ्न चाहन्छु। आसापले लेख्छन्, तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चतामा ज्ञान छ र? हेर्नुहोस् प्रियहरू, यी मानिसहरू चाहिँ परमेश्वरको न्यायमा पर्नेछन्, जसले परमेश्वरको ठट्टा गर्छन् र भन्छन् कि परमेश्वरले कसरी जान्नुहुन्छ। अनि यहूदाले भन्छन् यस्ता मानिसहरूको विषयमा कि यस्ता मानिसहरूले चाहिँ आफ्नो शरीरलाई अशुद्ध पार्छन्। प्रियहरू, तपाईँ एक क्रिस्चियन जीवन जिउनुहुन्छ, तपाईँको मुखको स्वीकारले, तपाईँको दाबीले तपाईँ आफैले आफूलाई एक क्रिस्चियन दाबी गर्नुहुन्छ, तर तपाईँको हृदयले कुन कुराको चाह गर्छ? के ख्रिस्ट येशूको सुसमाचारले साँच्चीकै तपाईँको हृदयलाई रूपान्तरण गरेको छ? तपाईँ परमेश्वरमाथि विश्वास गर्नुहुन्छ भने के पूर्ण रूपमा उहाँको अधिकार मुनि तपाईँ रहनुहुन्छ? अनि कसरी तपाईँ परमेश्वरको अधिकार मुनि रहनुहुन्छ त? आजको पाठको आशय चाहिँ यही हो कि यदि तपाईँ धर्मशास्त्र बाइबलप्रति आज्ञाकारी हुनुहुन्छ भने निश्चय नै तपाईँ परमेश्वरप्रति आज्ञाकारी हुनुहुन्छ। यदि तपाईँ बाइबलप्रति आज्ञाकारी हुनुहुन्न भने तपाईँ परमेश्वरप्रति आज्ञाकारी हुनुहुन्न, अर्थात् उहाँको अधिकारको विरुद्धमा हुनुहुन्छ। अनि त्यो चाहिँ ईश्वर निन्दा हो। ईश्वर निन्दा अधिकारको इन्कारको विषयवस्तु हो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।